नमस्कार दर्शकबिन्दु, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा श्रावण महिनाको सोमबार व्रत कसरी बस्ने र व्रतको विधान के छ र श्रावण महिनामा सोमबार व्रत बस्नुको महत्त्व के छ, यो विशेष श्रृङ्खला विशेष जानकारी यहाँ लिएर आएको छु। दर्शकबिन्दु, यो भिडियो अन्तिमसम्म हेरिदिनको लागि पनि म हार्दिक आग्रह गर्छु। अब ढिला नगरिकन म विशेष प्रसङ्गमा आजको महत्त्वपूर्ण विषयमा प्रवेश गर्छु। श्रावण महिना भन्ने बित्तिकै भगवान शिवजीको अत्यन्त प्रीति महिना, त्यो मात्र नभएर हरियो हुने महिना, बर्सातको हिलोलाई विशेषतः अझ भनौँ विशेषतः ग्रीष्मको त्यो तातोपनलाई हिलाम्बे पारेर अझ हरिया पालुवाहरू पलाएर एउटा सृजनशीलताको उत्पादन हुने, उत्सर्जन हुने विशेष प्रकारको महिना श्रावण महिना हो। विशेषतः श्रावण र भदौ महिनालाई वर्षा ऋतु भन्नुको कारण पनि यसले विभिन्न प्रकारको सृजनशीलताको काम गर्दछ। र दर्शकवृन्द, यो विशेष प्रसङ्गमा भगवान शिवजीको अत्यन्त ठुलो महिमा छ र विभिन्न शिवपुराण लगायत अरू ग्रन्थहरूले पनि के लेखेको छ, के बताएको छ भने भगवान शिवजीलाई श्रावण महिनामा पूजा गर्नु, उपासना गर्नु, भक्ति गर्नु ज्यादै ठुलो महिमा हुन्छ भनेर व्याख्या गरेको छ। दर्शकवृन्द, किन भन्दा वर्षा ऋतु भगवान शिवजीको घाँटीमा कालकूट विष भएको हुनाले गर्दा अत्यन्त पीडा प्राप्त छ अनि भगवान जलप्रिय देवता हुनुभएको कारणबाट पनि भगवान शिवजीलाई श्रावण महिना विशेष मनपर्ने महिना हो। र दोस्रो, अब सोमबार किन व्रत छ, किन महत्त्वपूर्ण छ भन्ने प्रसङ्गमै उठ्न सक्छ। सोमबार भन्ने बित्तिकै चन्द्रमा, सोम भनेको चन्द्रमा हो, चन्द्रमा भन्ने बित्तिकै मन हो, मन भन्ने बित्तिकै बन्धन र मोक्षको विशेष बाधक हुने अथवा सहयोग हुने विशेष प्रकारको अङ्ग हो मन। र यसरी यो भावबाट हेर्दाखेरि सोमबार चन्द्रमाको महिना, भगवान शिवजीको शिरमा पनि अर्धचन्द्र छ। यो हिसाबबाट भगवान शिवजीलाई साह्रै मनपर्ने दिन सोमबार हो र त्यसमाथि पनि श्रावण महिना हो। र दर्शकवृन्द, अर्को हिसाबबाट अब श्रावण र सोमबार के कनेक्टेड छ, के रिलेटेड छ भन्नुहोला भने महिनागत हिसाबबाट हेर्दाखेरि हामीले वैशाख, जेठ, असार र श्रावण यो हिसाब हेर्दाखेरि 4 महिना श्रावण महिना पर्छ। 4 महिना भनेको चन्द्रमाको राशि हो। जस्तै मेष राशि हामीले हेर्ने हो भने मङ्गल, वृष राशि शुक्रको, मिथुन राशि बुधको, अनि चारौँ राशि अर्थात् कर्कट राशि भनेको चन्द्रमाको घर हो। यो हिसाबबाट हेर्दा सोमबार, श्रावण र चन्द्रमा यसरी अन्तर्सम्बन्धित भएको प्रसङ्ग छ। र दोस्रो कुरा, चन्द्रमाले भगवान शिवजीलाई शीतलता प्रदान दिइरहेको कारणबाट पनि श्रावण महिनामा सोमबार भगवानको व्रत बस्नु, उपासना गर्नु, जल चढाउनु ज्यादै ठुलो महिमा शास्त्रले व्याख्या गरेको छ। र यो अर्थमा भगवान शिवजीलाई सोमबार व्रत बस्नुपर्ने कुरा शास्त्रले व्याख्या गरेको छ। अब दर्शकवृन्द, व्रत कसरी बस्ने त, यो विषय पनि त जानकारी हुनु पर्यो। यहाँहरू पहिलादेखि व्रत बस्दै हुनुहुन्छ भने ठिकै छ, तर पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने कम्तीमा आफैले सङ्कल्प गरेर व्रत आरम्भ गर्नुहोस्। बिहान जुरुक्क उठेर चाँडै उठ्नुहोस्, व्रतको दिन अल्छी नगर्नुहोस्। बिहान अलि चाँडै उठेर स्नान गर्नुहोस् र चोखो कपडा लगाउनुहोस्। चोखो कपडा लगाइसकेपछि पूजा स्थानमा गएर कुश पानी जौतिल हातमा लिएर सकिन्छ त गुरु पुरोहितहरूलाई राखेर सङ्कल्प गराउनुहोस्। दोस्रो कुरो, सकिएन भने आफैले सङ्कल्प गर्नुहोस्। सङ्कल्प गर्दा नाम, गोत्र अनि के को लागि व्रत बस्दै हुनुहुन्छ त्यो उच्चारण गर्नुहोस्। जस्तै सुविद्या प्राप्त्यर्थम, बुद्धि वृद्ध्यर्थम, दुःख निवारणार्थम, यसरी अर्थमा यानि कि हामीले यो प्रपोजको लागि व्रत बस्छौँ भनेर सङ्कल्प गर्नुहोस्। अथवा यहाँ सङ्कल्प किन गर्नुपर्छ भनेको, सङ्कल्प भनेको दृढता हो। तपाईँले कति ध्यान दिएर त्यो व्रतलाई उपासना गर्नुहुन्छ अथवा तपाईँ के को लागि व्रत बस्दै हुनुहुन्छ भनेर तपाईँको मनलाई बाँध्ने काम गर्छ सङ्कल्पले। प्रतिज्ञा हो नि त सङ्कल्प भनेको। सङ्कल्प गर्नुहोस् र भगवान शिवजीको पूजा अर्चना गर्नुहोस्। अब पूजा अर्चना गर्दा षोडशोपचारले दुध, दही, घिउ, मह, शर्करा, आवाहनम, स्नानीयम, आसनम, पाद्यमर्घम, आचमनीयम, पञ्चामृतम, पुनराचमनीयम, शुद्धोदक स्नानीयम, वस्त्रम, यज्ञोपवीतम, वस्त्रम आदि लगायत कति विधानहरू छन्, त्यो विधानले पूजा गर्नुहोस्। त्यति सम्भव भएन भने कम्तीमा भगवानलाई पूजा गर्दा 5वटा कुरा चाहिँ चढाउनै पर्छ। त्यो कुरा के भने 1 नम्बरमा जल, दोस्रो नम्बरमा दही, दुध, घिउमा सक्खर, दुध दही घिउमा सक्खर छैन भने कम्तीमा दुध, गाईको दुध, काँचो दुध चढाउनै पर्छ। त्यसपछि भगवान शिवजीलाई मन पऱ्यो भनेको अर्को धतुरो, अर्को भनेको बिल्वपत्र, अनि भगवान शिवजीलाई अर्को प्रसङ्गबाट हेर्दाखेरि भस्म। यदि 5वटा कुरा चाहिँ भगवान शिवजीलाई चढाएर भगवान शिवजीको पूजा गर्नुहोस्, आरती गर्नुहोस्। दिनभरि सक्नुहुन्छ भने निराहार व्रत गर्नुहोस्, सक्नुहुन्छ भने जलाहार फलाहार खानुहोस्। बिरामी हुनुहुन्छ भने दुःख गरेर अत्यन्त त्यो जबरजस्ती गरेर व्रत नगर्नुहोस्। सक्नेले बेलुका बल्ल भगवान शिवजीलाई आरती गरेपछि, अर्घ प्रदान गरेपछि बल्ल खानुहोस्। होइन भने नसक्नेले 12 बजी सकेपछि उता खान सक्नुहुन्छ भगवान शिवजीको व्रत गर्नाले। र यसरी व्रत 16वटा व्रत गर्ने पनि विधान छ अनि 11वटा व्रत गर्ने पनि विधान छ भने श्रावण महिनाको 5वटा सोमबारको मात्रै पनि व्रत गर्न सकिने कुरा विधान छ। यहाँलाई जुन हिसाबबाट जुन प्रपोजको उद्देश्यका लागि व्रत गर्नुहुन्छ त्यही भावबाट व्रत बस्नुहोस्। यसरी भगवान शिवजी अत्यन्त प्रीतिका लागि हामीले शिवजीलाई आफूसँग भएको वस्तु चढाउनुहोस् आज। र त्यसमा माता पार्वतीको पूजा गर्नुपर्ने विधान छ। पूजा गर्दा पनि भगवान शिवजीलाई रातो अक्षता चढाउनु नहुने विधान छ। भगवान शिवजीलाई मनपर्ने भस्म, श्रीखण्ड चन्दन, सेतो अक्षता, दुबो अनि तुलसी मञ्जरी आदि चढाएर भगवानलाई हामीले पूजा गर्न सक्छौँ। कतिपय विधानमा भगवान शिवजीलाई दुबो चढाउने कि नचढाउने अथवा तुलसी पत्ता चढाउने कि नचढाउने भन्ने पनि मनमा शङ्का हुन सक्छ। शिव पूजा पद्धतिमै तुलसी मञ्जरी चढाउनु हुन्छ भनेर लेखिएको हुनाले गर्दा अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। र भगवान शिवजीलाई दुबो चढाउनु अत्यन्त प्रिय, भगवानलाई मनपर्छ। अझ भगवान शिवजीलाई करवीरको पुष्प अनि अझ अपामार्ग भनेको दतिउनको पुष्प, त्यसपछि भगवान शिवजीलाई अब भाद्र महिनामा पूजा गर्नुभएको छ भने कदमको पुष्प अरू बेलामा भने चढाउनु हुँदैन। यसरी भगवानलाई आँकको फुल चढाइयो भने त यति धेरै फल प्राप्त हुन्छ। जस्तै उदाहरणको लागि एउटा आँकको फुल मात्र भगवानलाई चढाइयो भने 1000वटा सुनको सिक्का ब्राह्मणलाई दान गरेको फल प्राप्त हुन्छ। अनि एउटा बेलपत्र मात्र भगवानलाई अर्पण गरियो भने यति धेरै असङ्ख्य फल प्राप्त हुन्छ, त्यसको पुण्य गनेरै साध्य सीमाना छैन। त्यहाँमाथि फेरि भगवान शिवजी त जे चढाए पनि चाँडै खुसी हुने, अरूले फालेको अरूलाई नचाहिने वस्तु चढाउँदा पनि भगवान खुसी हुने, अथवा त्यति धेरै वस्तु दिनै नपर्ने भगवानलाई केवल एउटा मन मात्र चढाउँदा पनि खुसी हुने भगवान शङ्कर भएको हुनाले गर्दा तपाईँलाई त्यस्तो धेरै यही चढाउनै पर्छ, यही गर्नै पर्छ भन्ने त्यस्तो बाध्यताका परिस्थिति आउँदैन। केवल भगवान शिवजीलाई आफूसँग उपलब्ध भएको वस्तु चढाउने अनि भगवान शिवजीको व्रत गर्दाखेरि दिनभरि कम्तीमा पनि भगवान शिवजीलाई व्रत बस्ने, उपासना गर्ने अनि पूजा गरिरहँदाखेरि पनि कम्तीमा रुद्राभिषेकको मन्त्रहरू छन् भने भगवान शिवजीको सुन्ने अथवा पूजा गर्ने कालमा नै भगवान शिवजीलाई आनन्द जलधारा, त्यसमा काँचो दुध मिसाएर पन्तान मिसाएर आनन्द जलधारा लगाउने, रुद्राभिषेक पाठ गर्ने। त्यति गर्न सकेन भने रुद्री पाठ साइडमा बजाएर आफूले ओम नमः शिवाय जपेर बस्ने। कम्तीमा व्रतको दिन 108 ओम नमः शिवाय चाहिँ जप्नै पर्छ। किन भन्दा त्यसले तपाईँलाई आन्तरिक शुद्धिको साथमा बाह्य शुद्धि पनि दिलाउँछ। मन्त्र शक्तिको धेरै ठुलो महिमा छ। तपाईँले दिनभरि व्रत बस्दाखेरि मन्त्र चान्टिङ गर्नुभयो, उच्चारण गर्नुभयो भने त्यसले तपाईँलाई धेरै पुण्य प्राप्त गर्छ। त्यसकारण व्रत बसेको दिन अरूको कुरा काट्ने, दिउँसो सुत्ने अनि 24 घन्टा फेसबुक चलाएर टिभी हेरेर बस्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन। बरु शिवपुराणहरू पढ्ने, शिवजीका कथाहरू सुन्ने, ओम नमः शिवाय जप्ने, भजनहरू गाउने अथवा सिक्ने, कथाहरू सुन्ने, त्यस्तो सकारात्मक भाइब्रेसन दिने, सकारात्मक प्रभाव पुर्याउने खालको कुराहरू मात्रै व्रतमा गर्नुपर्दछ। यो व्रतको विधान पनि हो। अर्को अर्थमा व्रत भनेको त आफ्नो नियममा बाँध्नु हो, व्रत भनेको चित्त शुद्ध बनाउनु हो, व्रत भनेको आफूले आफूभित्र अनुसन्धान गर्ने एउटा विशेष पक्ष भएको हुनाले गर्दा हामीले व्रतमा यी कुरालाई ध्यान दिनैपर्छ। र दर्शकवृन्द, भगवान शिवजीको अत्यन्त प्रिय महिना श्रावण महिना, त्यसैले भगवानलाई अरू केहीसँग वस्तु भएन अथवा केही वस्तु तपाईँले पाउनु भएन भने कम्तीमा भगवान शिवजीलाई थोरै जल चढाएर पनि यहाँले असङ्ख्य पुण्य प्राप्त गर्न सक्नुहुन्छ। अरू मन्त्र तपाईँलाई आएन, ओम नमः शिवाय पनि जप्न आएन भने कतिमा ओम मात्रै भनेर भगवान शिवजीलाई जल चढाउनु भयो भने पनि भगवान शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। यो पूजा पद्धतिमा अथवा भगवानलाई चढाउने सामग्रीहरूमा सबैभन्दा ठुलो कुरा के छ भने तपाईँको मन छ। अरू सामग्री पनि चाहिन्छ, नचाहिने होइन, वस्त्र, उपवस्त्र, यज्ञोपवीत लगायत अन्य धेरै कुराहरू छन्, तर त्यसमा तपाईँको मन इन्क्लुड भएन भने, मन समावेश भएन भने, मन कुद्यो भने, भाग्यो भने पूजाको अर्थ रहँदैन। यसकारण श्रावण महिना अत्यन्त पुण्य प्रदायक महिना हो। श्रावण महिना भगवान शिवजीको जसले व्रत गर्छन् भने सन्तान नभएको सन्तान प्राप्त हुन्छ, अनि सम्पत्ति नभएकाका सम्पत्ति प्राप्त हुन्छ, रोग लागेका रोग नासिन्छ, जो जेल जेलमा बसेका छन् उनको जेल छुट्छ र भगवान शिवजीको प्रसादबाट त्यो व्यक्तिलाई अत्यन्त पुण्य प्राप्त हुन्छ। यो प्रसङ्ग शास्त्रीय व्याख्या गरेको छ। र दर्शकवृन्द, अब यहाँलाई मैले मोटामोटी पूजाको एउटा विधि बताएँ। अब अलिकति फेरि सारांशमा बताउँछु। पूजा गर्नुभन्दा अगाडि यो पूजाको दिन, व्रतको दिन बिहान चाँडै उठ्ने, स्नान गर्ने, शुद्ध कपडा लगाउने अनि पूजा कोठामा जाने, पूजा कोठामा गएर अर्घ स्थापनाको ठिक पाउने, शङ्ख घण्टहरू, दीपक कलश स्थापना गर्ने, भगवान शिवजीलाई ईशान कोणपट्टि अनि शिवलिङ्ग छ भने उत्तरतिर फर्काएर राख्ने, आफ्नो घरमा ठुलो शिवलिङ्गको स्थापना नगर्ने अथवा शिवलिङ्ग छैन भने नजिकै मन्दिरमा गएर पूजा गर्ने, अनि पूजा आरम्भ गर्दा सङ्कल्प गर्ने, सङ्घण्ट पूजा गर्ने, औँठीहरू धारण गर्ने र त्यसपछि गर्दै गर्दै गरिसकेपछि पहिला भगवान गणेशको आह्वान गर्ने, अर्घ पूजा गर्दै गणेशको आह्वान गर्ने अनि दीपक कलश गणेश पूजा गरेर विशेष प्रकारले भगवान शिवजीलाई जे उपलब्ध छ त्यो भएको सामग्रीबाट भगवान शिवजीलाई पूजा गरेर अनि पूजा पश्चात आरती गर्नुपर्छ र आरती पश्चात अर्घ पनि प्रदान गर्नै पर्छ। एउटा आरतीले पनि सम्पूर्ण पूजा भएको त्रुटिलाई निवारण गर्छ अनि अर्घ प्रदानबाट भगवान शिवजी लगायत सम्पूर्ण देवता धेरै प्रसन्न हुनुहुन्छ अनि पूजापछि अर्घ पनि दिनैपर्छ। र त्यति सकेपछि अन्तिममा क्षमापन गर्ने प्रार्थना गरी भगवानसँग, भगवान मैले यति सकेँ यति गरी प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्ने। यति गरियो भने हाम्रा सबै मनोकामनाहरू पुरा हुन्छ। दर्शकवृन्द, यो यहाँलाई हामीले श्रावण महिनाको सोमबार के के व्रत गर्ने भनेर विशेष जानकारी दियौँ। अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने आशा गर्दै क्यामेरामा धर्मा अधिकारीको साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोला। हस्त नमस्कार।